युके जान कति पैसा लाग्छ त, हैन? अब युके प्रोसेसिङ गरिसकेपछि विद्यार्थीहरूले के सोचिरहेको हुन्छ, सर कति पैसा धेरै लाग्छ, हैन? कि स्कलरसिप पनि कति पाउन सकिन्छ, या यो विषयमा तपाईँहरू विस्तृतमा बुझ्न चाहनुहुन्छ युके जान कति पैसा लाग्छ भनेर हामी एउटा भिडियो लिएर आइसकेको छौँ। नमस्कार, म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म यो लाइभमा welcome गर्न चाहन्छु। र यो विषयमा यो निकै महत्त्वपूर्णको विषय छ, युके पढ्न जाँदै गर्दाखेरि कति पैसा जस्तो लाग्छ। अब तपाईँ ब्याचलर्समा पढ्न जान चाहनुहुन्छ कि मास्टर्समा पढ्न जान चाहनुहुन्छ, त्यसमा तपाईँको म्याटर गर्छ। युकेको एकदम तपाईँको रिनाउन्ड युनिभर्सिटी हुन्छ, एकदम 100 वर्ष पुरानो, 150 वर्ष पुरानो, 300 वर्ष पुरानो युनिभर्सिटीहरू हुन्छ। र यो सबैभन्दा बढी भनेको पब्लिक युनिभर्सिटीहरू हुन्छ। र यो युनिभर्सिटी भनेको रिसर्च बेस्ड युनिभर्सिटीहरू हुन्छ। जस्तै तपाईँको ब्याचलर्समा तपाईँको चाहिँ साइकोलोजीहरू हुन्छ, तपाईँको कम्प्युटर साइन्स हुन्छ, होटल म्यानेजमेन्टहरू हुन्छ, एजुकेसनहरू हुन्छ, हैन? यो IT related, civil engineering, धेरै प्रोग्रामहरू रहेको छ युकेमा तपाईँ पढ्नुभयो भने। र तपाईँको एकोर्डिङ टु युनिभर्सिटी तपाईँको फी रहेको छ। जस्तै तपाईँको चाहिँ 8000 पाउन्ड मात्र पेमेन्ट गरेर जाने युनिभर्सिटी पनि हामीसँग छ, हैन? तपाईँको चाहिँ 10,825को पनि युनिभर्सिटी हामीसँग रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ 11,000, 12,000 र 14, 16, 20,000सम्म फी रहेको छ। र नेपाली विद्यार्थीहरूले सकेसम्म सर अलिकति सस्तो युनिभर्सिटी छैन युके एप्लाई गर्दाखेरि, स्कलरसिपहरू कति पाउन सकिन्छ, यो प्रश्नहरू तपाईँको बारम्बार आइराखेको हुन्छ। सो यो भिडियोमा तपाईँहरूलाई के जानकारी दिन चाहन्छु, एकोर्डिङ टु तपाईँको जिपिए, एकोर्डिङ टु तपाईँको कोर्स र एकोर्डिङ टु तपाईँको चाहिँ प्रिभियसमा के पढ्नु भएको छ त्यसले म्याटर गर्छ। तर नर्मली भनेको 10,000 पाउन्डबाट युकेको युनिभर्सिटीमा एडमिसनहरू ओपनहरू भइ नै राखेको छ। र आइएलटिएस पिटी तपाईँको चाहिँदैन। आइएलटिएसमा तपाईँको चाहिँ 6 छ या not less than 6 छ, एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कुनै कुनै कोर्समा आइएलटिएस कम्पलसरी हुन्छ। त्यो कोर्स भनेको तपाईँको चाहिँ नर्सिङको लागि, जो नर्सिङको विद्यार्थीहरू जो हाम्रो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरू पनि आइएलटिएसमा 6 not less than 5.5 ल्याएर तपाईँको चाहिँ युके यदि पढ्न जान चाहनुहुन्छ भने तपाईँले सम्झिनै पर्ने नाम धनञ्जय स्टडी अब्रोडलाई सम्झिन सक्नुहुन्छ। र कोस्ट भनेको तपाईँको चाहिँ इन्सुरेन्समा कति लाग्छ, भिसाको कति लाग्छ र टोटल कति लाग्छ आज म तपाईँलाई भन्नेवाला छु। युनिभर्सिटीको एप्लिकेसन फी तपाईँको लाग्दैन फर्स्ट कुरा। सेकेन्ड कुरा तपाईँको चाहिँ ट्युसन फी भयो, 8000 पाउन्ड मात्र पेमेन्ट गरेर पनि तपाईँ जान सक्नुहुन्छ, त्यो भनेको 14 लाख जति भयो। त्यसपछि तपाईँको भिसा र इन्सुरेन्सको कति पर्छ त? इन्सुरेन्सको तपाईँको चाहिँ 4,97,000 जति पर्छ र भिसाको तपाईँको चाहिँ 94,000 जति पर्छ। यो सबै गरेर तपाईँको लाइक 5,90,000 जति पर्छ। र सबै गरेर तपाईँको चाहिँ यो 20 लाखदेखि तपाईँको 22 लाखसम्ममा युके तपाईँहरू जान चाहनुहुन्छ ब्याचलर्सको लागि र मास्टर्सको लागि पनि तपाईँको चाहिँ 23 लाख 24 लाखसम्ममा जान चाहनुहुन्छ भने तपाईँ धनञ्जय स्टडी अब्रोडलाई, म धनञ्जय शाहलाई सम्झिन सक्नुहुन्छ। किनभने मास्टर 1 वर्षको हुन्छ र ब्याचलर तपाईँको 3 वर्षको हुन्छ। सो तपाईँको सकेसम्म अलिकति सस्तो युनिभर्सिटीमा जान चाहनुहुन्छ या तपाईँको चाहिँ मास्टर्स गर्न इनसाइड लन्डनमा जान चाहनुहुन्छ, इनसाइड लन्डनमा जबको अपर्च्युनिटीहरू तपाईँले बढी नै पाउनुहुन्छ। यो सबै प्रश्नहरू हामी यो तपाईँलाई सम्झिनेछौँ। र युके तपाईँ सस्तो फीमा यदि जान चाहनुहुन्छ, मास्टर पनि सस्तो फीमा तपाईँ जान चाहनुहुन्छ, विथ डिपेन्डेन्ट पनि तपाईँ जान चाहनुहुन्छ भने हामीसँग अप्सन छ। तपाईँले छिटोभन्दा छिटो जनवरी इन्टेकको लागि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.